नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ र आजको सुरुवाती छ यो हाइमास्ट पोल जडानबाटै। दर्शकबिन, एक नम्बरमा हाइमास्ट पोल जडानको कार्य कन्टिन्यू चलिरहेको छ भने जुन यहाँ हामीहरूले यो देखिएको यो यहाँ चेन छ, यो चेनलाई चाहिँ त्यो घिर्नीको मार्फत अथवा त्यो एउटा के त्यस्तै मेसिनको मार्फतबाट चाहिँ यसरी जोड्ने काम सुरु भइरहेको छ भने यो जुन हाम्रो हाइमास्ट पोल छ यो फेदको भाग भयो भने यसको टुप्पो अलि साँघुरो हुँदै जान्छ र सेकेन्ड पार्ट चाहिँ अलि फराकिलो भएर यसरी राखिन्छ भने यसरी सम्पूर्ण पार्टहरू जोडेर यो सम्पूर्ण पार्टलाई जोडिसकेपछि अन्तिममा उठाउनेछ हाम्रो त्यो क्रेनले। जुन धेरै साथीहरूको जिज्ञासा छ यो क्रेन आएको छैन, खोइ कसरी हुन्छ, खोइ कसरी हुन्छ भनेर। दर्शकबिन, क्रेन चाहिँ यो यसरी सम्पूर्ण पार्टहरू जोडिसकेपछि अनि अन्तिममा यो जुन हाम्रो फाउन्डेसन छ यो फाउन्डेसनमा उठाउनुको लागि राख्नुको लागि मात्र आउनेछ ठुलो हेभी क्रेन भने अहिले चाहिँ यो जेसिबी र यो हाइड्रोलिक क्रेनद्वारा यो जडानको काम चलिरहनेछ। म यो सम्पूर्ण साथीहरूलाई यसको भित्र गएर चाहिँ यो कसरी जोडिएको छ, कतिसम्म यो भित्रको पार्ट चाहिँ कतिसम्म राखिएको छ भनेर देखाउन चाहन्छु। दर्शकबिन, यो भयो हाम्रो भित्र जाने पार्ट। यो एकदमै ठुलो होइन, हेभी छ र पुरै अँध्यारो छ, यो देखिने अवस्था छैन भने यहाँ तपाईँहरूले यो देखिरहेको जुन यो भाग छ, अब यहाँ के भाग भन्नु केही देखिँदैन, पुरै यो गुफाभित्र छिरे जस्तो छ भने यो चाहिँ निकै नै लगभग यो 4-5 इन्चभन्दा बढी नै यो छिराएको देख्न सकिन्छ यो भागमा। र यो चाहिँ एकदमै ठुलो छ। यो एउटा पार्ट चाहिँ जोडेको रहेछ, एउटा फेदको भाग र फेद पछिको भाग जोड्नुको लागि यहाँ राखिएको छ। यसलाई चाहिँ अहिले त्रिपालले कभर गरिएको अवस्था छ भने अन्य चाहिँ तपाईँहरूलाई मैले आज यो एक first part, second part, third part जडान हुनेछ आज। यहाँ यसरी निस्किनेछ यो यतातिर। जुन हाम्रो यो सम्पूर्ण पार्टहरू छ, यो सम्पूर्ण पार्टहरू जडान गरिसकेपछि अन्तिममा जो यो यहाँ देखिएको फाउन्डेसन छ, यो फाउन्डेसनमा राख्नुको लागि आउनेछ एकदमै ठुलो हेभी क्रेन भने अहिले चाहिँ यही हाम्रो सानसानो यही हाइड्रोलिक क्रेन साथसाथै यो जेसिबीद्वारा चाहिँ जडानको काम तीव्र गतिमा भइरहेको छ। यहाँ तिनवटा पार्ट चाहिँ यहाँ छ, एउटा जोडिसकेको र दोस्रो जोड्ने क्रम छ भने अन्य पार्ट्सहरू यता देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। जुन हाम्रो यो प्यानल फाउन्डेसन बनाउने काम पनि एकदमै तीव्र गतिमा चलिरहेको छ भने यो प्यानल फाउन्डेसन पनि 5वटा हाइमास्ट पोल फाउन्डेसनको लागि 20वटा रेडी भइसकेको अवस्था छ भने अब एउटाको लागि 4वटा बनाउने काम चाहिँ निरन्तर चलिरहेको छ। यो फाउन्डेसन एउटा हाइमास्ट पोलको छेउमा 4वटा राखिनेछ भने यो सँगसँगै 4वटा हाम्रो प्यानल बक्स पनि रहनेछ फाउन्डेसनको छेउमा पावर सप्लाई, पावर कन्ट्रोलको लागि। सधैँ यतातिर केही अन्य फाउन्डेसनहरू पनि छ। यो चाहिँ सम्पन्न भइसकेपछि, रेडी भइसकेपछि यताबाट होसारेको यो फाउन्डेसनहरू हो यतातिर। साथै दर्शकबिन, यो हाम्रो जेनेरेटर हाउस, पावर हाउस भने यो पावर हाउस त एकदमै पावरफुल छ र यसको साइडतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्मा फ्रेमहरू राखिसकेको अवस्था छ र यसमा डबल जाली बुनेसँगै डबल जालीको काम सम्पन्न भएसँगै यो रडद्वारा डन्डीद्वारा अब यो अन्तिम ढलान हुनेछ यो पावर हाउसमा र यो बिजी कन्स्ट्रक्सनको अन्तिम ढलान हुनेछ। यसपालिको यो टेन्डरको नै अन्तिम ढलान हो भने यतातिर काम लगभग अन्तिममा पुगाइसकेको यो ढलानको लागि। दर्शकबिन, यो हाम्रो पावर हाउस भने अहिले पावर हाउसमा चाहिँ डबल जाली बुन्ने काम पनि सम्पन्न भइसकेको छ। यो तपाईँहरूले देखिराख्नु भएको हाम्रो यो पावर हाउस हो र यो पावर हाउसमा हाम्रो यहाँ 3वटा जेनेरेटरको लागि स्पेस बनाएको छ। एउटा जेनेरेटर हाम्रो यो भागमा बस्नेछ भने एउटा यो बिचको भागमा र एउटा छेउको गरेर 3वटा भागमा बस्नेछ यो पावरफुल जेनेरेटरहरू। अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ 2वटा जेनेरेटरहरू छ भने एउटा जेनेरेटर चाहिँ आउन बाँकी छ। यो 3वटा जेनेरेटरको पावर सप्लाई हुनेछ। यो जुन यतातिर तपाईँहरूले यो देखिराख्नु भएको यो भागहरू छ यो बिचको।
यो बिचको भागहरूबाट हुनेछ भने यो पावर सप्लाईको काम अब छिट्टै नै हामी देख्न पाउनेछौँ। त्यसको लागि यहाँ केबलहरू पनि अन्डरग्राउन्ड गरिएर सम्पूर्ण केबलहरूलाई फाउन्डेसनबाट पावर हाउससम्म छोडिएको अवस्था छ भने अब आज यो अन्तिम ढलानको लागि तयारी अवस्थामा रहेको यो हाम्रो पावर हाउस आज ढलान सम्पन्न हुनेछ भने त्यसपछि यसमा रहनेछ दर्शकबिन जेनेरेटर अनि यताबाट पावरको सप्लाई हुनेछ भने यो ढलान सम्पन्न भएपछि यसमा ट्रसको काम अगाडि बढ्नेछ। ट्रस बनाउने कार्य पनि निरन्तर चलिरहेको तपाईहरूमा जानकारी गराउन चाहे। साथै दर्शकबिन यहाँ हाम्रो जेनेरेटरहरू यता यो झन्डै 2 महिनादेखि यता राखिएको छ भने अहिले यो कुर्सीतिरको कुनै पनि काम भइरहेको छैन। कुर्सी पनि सकिएको, कुर्सी पनि अपुग भएको, साथसाथै त्यो कुर्सी जडानको लागि कुर्सीमा राखिने लेक, वासर, नटबोल्ट लगायतका सामानहरू अझै आइपुगेको छैन र त्यस कारणले अहिले कुर्सी जडानको काम पनि रोकिएको छ भने कुर्सी जडान सम्पन्न भएको ब्लकहरूमा अहिले सरसफाइको काम, यो रेलिङ चिल्ल्याउने कामको अन्तिम तयारीमा रहेको यो ब्लक एफ, ई, डी र सीसम्म छ भने अन्य बी र एमा चाहिँ अहिले कुर्सी जडानको लागि सामान कुरिरहेको अवस्था छ भने साथसाथै अन्य सामानहरू पनि आउने क्रम जारी छ र अन्य काम चाहिँ यतातिरको अहिले निरन्तर भइरहेको देख्न सकिन्छ। प्लास्टरको काम सँगसँगै बाहिरी सरसफाइको काम, फोहोरहरू उठाउने काम चाहिँ अन्य विविध लगायत कामहरू चाहिँ भइरहेको देख्न सकिन्छ। र दर्शकबिन जुन हाम्रो यो एकदमै पावरफुल रुखहरू छ यो चारवटा, यो रुख भनेको यो बिमा सहितको रुख भएको कारणले गर्दा यसलाई हटाउन काट्न अहिले एकदमै गाह्रो नै परिरहेको छ। यो वन विभाग र यो हाम्रो त्रिभुवन युनिभर्सिटीको दुईटैको संलग्नतामा मात्र यो रुखहरू काट्ने कि राख्ने भन्ने निर्णय हुनेछ। साथै जुन यो एकदमै हाम्रो यो टावर छ, यो टावरमा अब यो सेकेन्ड फेजमा चाहिँ यसमा अन्डरग्राउन्ड सहितको प्यारापिट बिल्डिङ, भिआइपी बिल्डिङ बन्ने भन्ने जानकारी पाएका छौँ भने यसको लागि हामीले कुर्नै पर्ने हुन्छ, कहिले बन्छ, कस्तो बन्छ। यो भयो एकदमै सुन्दर र आकर्षक देखिने हाम्रो इस्ट जोनतिरको कलरफुल प्यारापिट बिल्डिङ, एकदमै सुन्दर र आकर्षक देखिँदै आइरहेको र दिन प्रतिदिन यसको सुन्दरता बढ्दै गइरहेको यो सुन्दर आकर्षक बिल्डिङ। यो जुन हाम्रो देखिरहेको यो भाग छ, यो इस्ट जोनको अगाडिपट्टिको यो ढल भने जुन अहिले यसमा चाहिँ सरसफाइको काम गरिसकेपछि एकदम टिलिक्कै पारेको र यो माटोहरू पनि एउटा लेभलमा समाइसकेको अवस्था छ भने अब यो जुन हाम्रो यो देखिएको जस्ताहरू छ, धेरै साथीहरूको जिज्ञासा पनि छ यो जस्ता के गर्छ भनेर र धेरै साथीहरूले यसको बारेमा भनिसक्नु पनि भएको छ भने यो जस्तालाई सर्लक्क हटाइनेछ र यो जस्ता हटाइसकेपछि यो सम्पूर्ण यो इस्ट जोन प्लस उतातिरको यो 60,000 स्क्वायर फिटतिरको यो जस्ताहरूलाई हटाएर यसमा अब जाली राखिनेछ, त्यो राख्नेछ हाम्रो क्यानले। यो जस्ता राखेर अब गेम खेलायो भने त अगाडिको यतातिर बसेको मान्छेले केही पनि देख्दैन र त्यही भएको कारणले गर्दा यो सम्पूर्ण जस्ताहरू हटाएर क्यानले राख्नेछ जाली। यो इस्ट जोनतिरको एकदमै सुन्दर आकर्षक देखिने बिल्डिङ तपाईँहरूलाई मैले अघि पनि देखाइहालेँ। यसमा अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रेलिङको काममा चिल्ल्याउने काम, पुछपाछको सरसफाइको काम, यो वेल्डिङ गरेको भागमा विविध कामहरू भइरहेको देख्न सकिन्छ भने यहाँ साथीहरू कामको लागि एउटा टिम गइसकेको र अर्को टिम चाहिँ जाने क्रम जारी रहेको छ र यो टिम जानेछ आज पावर हाउसतिर। पावर हाउसमा ढलानको काम हुने भएको कारणले गर्दा पावर हाउसमा आज निकै नै काम भएको छ भने अन्य कामहरू अन्य टिमहरू पनि पावर हाउसतिर जाने क्रम जारी रहेको छ। हाम्रो इस्ट जोन पछाडिको भाग भने अहिले यसमा प्लास्टर सकेर यो खटहरू पनि निकालिसकेको अवस्था छ भने यो प्लास्टर सम्पन्न भइसकेपछि यतातिर खट बाँधेको देख्न सक्नुहुन्छ र यसमा अहिले प्राइमर लगाउने काम चाहिँ कन्टिन्यू भइरहेको छ र यो यसमा यो सेतो प्राइमर मात्र हुनेछ यसपालिको यो सिजनमा भने यसमा अन्य विविध कलरहरू कुनै पनि लगाइने छैन।
अहिले मात्र हुनेछ यो प्राइमरको काम, त्यसको काम पनि झन्डै आधी भन्दा पनि फर्स्ट ब्लकको आधी पुगाइसकेको तपाईँहरूमा देखाउन चाहे मैले। जुन हाम्रो यो इस्ट जोन पछाडि यसरी माटोको ढिस्कोहरू थियो, यो माटोको ढिस्कोलाई पनि अहिले पुरै सम्याउने काम सुरु गरिसकेको छ यो कन्स्ट्रक्सन टिमले भने। हाम्रो यो जोनको लागि हाम्रो यसमा चारवटा भर्याङ हुनेछ दर्शकवृन्द, दुईवटा चाहिँ यो सुरुमा बनाएको ब्लकमा भने दुईवटा चाहिँ यतापट्टिको ब्लकमा गरेर चारवटा भर्याङ हुनेछ। र हामी जुन यो बाटो देखिरहेको छ, यो बाटो भनेको हाम्रो मेन यो यता देखिएको जुन यो मेन रोड छ, यो आयुर्वेदिक हस्पिटल र तिनकुनेको बिचमा पर्छ र यहाँबाट यो बाटो भित्र आउनेछ यो रिङ रोडबाट। यतातिर पनि गेट राखिनेछ, काउन्टरहरू, विविध काउन्टरहरू राखिनेछन्, सुरक्षाकर्मीले निगरानी पनि गर्नेछ भने यो बाटो जानेछ सर्लक्कै हाम्रो यो रिङ रोड हो, यो बाटो मेन गेटतिर जानेछ भने त्यसपछि हामी इस्ट जोनको लागि यहाँबाट हाम्रो बाटो हुनेछ आउन जानेको लागि। हामी यो ब्लकमा गेम हेरिसकेपछि यतैबाट हामी निस्किनेछौँ र पहिला जस्तो मनपरी गरेर यो चौरमा वल्लो छेउबाट पल्लो छेउ, पल्लो छेउबाट छिरेर अर्को छेउ गर्दै जाने अवस्था एकदमै न्यून छ। अहिले निकै नै यो कम्पाउन्ड घेरबारको काम पनि चलिरहेको छ भने यो कम्पाउन्डको एरिया पनि कहाँ कहाँदेखि कभर गर्दै आइरहेको छ अहिले यो त्रिवि क्रिकेट मैदानले, त्यो पनि तपाईँहरूमाझ मैले एउटा छुट्टै भिडियो बनाएर प्रस्तुत गर्नेछु। यो हाम्रो कुर्सी जडान सम्पन्न ब्लकहरू भने अहिले यसमा कुर्सी जडानको कुनै पनि काम नभइरहेको र अहिले केही सामानहरू अपुग भएको कारणै कुर्सी जडानको काम रोकिएको छ भने अन्य यो रेलिङको कामदेखि लिएर प्लास्टरको कामहरू चाहिँ तीव्र गतिमा कन्टिन्यू भइरहेको देख्न सकिन्छ। र यतातिर यो 60,000 स्क्वायर फिट अगाडिको यो ढल लगायत इस्ट जोनतिरको सम्पूर्ण सरसफाइको काम पनि सकिएसँगै अब यो सामान आइपुग्ने बित्तिकै ब्लक ए र ब्लक बीमा चाहिँ धमाकेदार रूपमा कुर्सी जडानको काम अगाडि बढ्नेछ। साथै यसको पछाडिपट्टि रिङ रोड बनाउने काम पनि सुरु भइरहेको छ भन्दै आजलाई बिदा भए सम्पूर्ण साथीहरूबाट। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।